सबैले ध्यान दिएर सुन्ने है, हल्ला नगर्ने।
ठ्याक्कै विशेष हाम्रो यो लास्टमा होइन, सबै कुरा हामीले सोधेको बेला र रिपोर्ट र हामीले सोधेको बेला भन्न सक्नु पर्यो नि फेरि सबैले है।
हेलो, सम्पूर्ण फेरि पनि हाम्रो भाइ बहिनीहरूलाई तपाईँहरूले अब तलतिर हामीले जस्तो कि हाम्रो इतिहास चाहिँ लगभग यो ढुङ्गाहरूसँग नै जोडिएर बनेको, पानीहरूसँग, प्रकृतिसँग, रुख बोट बिरुवा हावाहरूसँग नै जोडिएर बनेको छ। र यो चाहिँ हामीले तपाईँहरूले ठ्याक्कै बोर्डमा पनि देखिराख्नु भएको छ होइन। किराँत साम्पाङ राईहरूको आदिम थलो, आदिम अनादि भनेको चाहिँ यो कुनै गन्ती नरहेको धेरै पुरानो भन्ने बुझिन्छ होइन। यो हामी अहिले ठ्याक्कै खोकोलुङमा छौँ। यो खोकोलुङ भनेको चाहिँ हाम्रो साम्पाङ भाषाहरूबाट चाहिँ यसलाई साम्पाङ भाषाबाट खक भनेको त्यो, लुङ भनेको ढुङ्गा होइन। हामीले नेपालीमा यसलाई बुझ्दाखेरि त्यो ढुङ्गा भन्ने बुझिन्छ हाम्रो भाषागत हिसाबबाट जाँदाखेरि। तर यो ढुङ्गामा चाहिँ हाम्रो साखेवा, मेन साखेवा रहेको पाउँछौँ। र साखेवा त रह्यो होइन, तर हाम्रो बुझाइ र पुर्खाहरूको कुरालाई नै हामीले एउटा सत्य र इतिहास मान्नुपर्छ। हाम्रो यो ठाउँमा चाहिँ कालो साखेवा भन्छ क्या। साखेवा पनि हाम्रो निकाल्छ नि, तपाईँहरूलाई थाहा होला।
अहिले यो चाहिँ सङ्ग्रहालयको लागि जुम्लेखा किराँत साम्पाङराई जुम्लेखा जिल्ला कार्य समिति खोटाङको संस्थागत रूपमा सङ्ग्रहालयको निर्माणको लागि खरिद गरिएको छुट्टै भवन हो।
तपाईँहरू साकेला नाच्न जानुहुन्छ नि विभिन्न ठाउँमा, त्यतिखेर साकेला निकाल्छ हामीहरूले होइन। त्यतिखेर सेतो हुन्छ होइन, अलिकति चाहिँ थोरै कालो खालको हुन्छ, तर हाम्रो चाहिँ निखुर कालो हो भन्ने बुझ्छ।
वासरुमहरू यहाँ बनाएको छ र यहीँ पनि सङ्ग्रहालय बनाउने कुरा तयारी भइरहेको छ।
र हाम्रो यो ठाउँको इतिहास चाहिँ कसरी जोडिएको छ भन्नुहुन्छ भने हाम्रो पारिपट्टि ख्वाबुङमा पनि
र अहिले जालपा आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई साखेवा खकलुङ रुमालुङको बारेमा थोरै प्रस्ताउन प्रताप
यो चाहिँ हाम्रो नजिकै हो, त्यहाँ पनि हाम्रो साखेवा चाहिँ सधिरहने भन्ने एउटा पुर्खाहरूले भनेको हामी सुन्छौँ। र हामीले चाहिँ यस ठाउँलाई ऋषि तर्पणी पूर्णे र अन्य मङ्सिरे पूर्णेतिर चाहिँ हामीले यहाँ आएर हाम्रो साखेवालाई हामी साखेवा निकाल्न सक्दैनौँ, त्यति शक्तिशाली साखेवाको रूपमा हामीले यसलाई लिएका छौँ।
राई किराँत साम्पाङराई जुम्लेखा अध्यक्षज्यूको आफ्नो सानो खकलुङको बारेमा प्रस्ट्याइराख्नु भएको छ। र यहाँदेखि मासतिर चाहिँ
यो साखेवा अरू ठाउँको जस्तो सहजै निकाल्न सक्ने खालको चाहिँ साखेवा होइन भनेर पनि हामीले लिएको छौँ क्या।
रुमालुङ पर्छ। अब तपाईँहरूलाई भन्नुपर्दा यो गरादेखि परतिरको तिर्सो बाटो गरा अनि मासतिर स्काभेटर जेसिबी आउँदै गरेको रोडदेखि मुनतिर र यहाँ माथि बाइकहरू राखेको देख्नुहुन्छ, त्यहाँतिर मुनतिरको ठाडो बाटोले
त्यसैले गर्दाखेरि हामीले चाहिँ पूर्ण किंवदन्ती मान्ने गरेको छौँ। र अर्को किंवदन्ती भन्ने के छ भने हाम्रो जग्गा यहाँ रुमालुङ छ माथिल्लोपट्टि, यो रुमालुङ र खोकोलुङको बिचमा एउटा भित्रपट्टि ठुलो एउटा ताल पनि रहेको छ भन्ने हाम्रो इतिहास छ होइन।
यहाँ तल बोट बिरुवाहरूको लाइन तिर्सोसम्मको जमिन अहिले किराँत साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति केन्द्रीय समितिको अभियानमा जमिन खरिदको विषयमा चलिरहेको छ र सम्भवतः यसकै क्रममा आन्तरिक पर्यटकहरू भित्रिरहेको छन् र उहाँहरूलाई स्वागत गर्न हामी तयार छौँ।
अब तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो कुवालाई हेर्नु न, यो कुवा त निरन्तर रूपमा आइरहेको छ, यो कुवा बगि नै रहेको छ, पानी पराइ नै रहेको छ, तर योभन्दा माथि हेऱ्यो भने सबै सुक्खा छ होइन, सुक्खा छ।
त्यसो भएको हुनाले आज उहाँहरू पहिलो हाम्रो पर्यटकहरू, आन्तरिक पर्यटकहरू भनेर म भन्न चाहन्छु र उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो एउटा इतिहाससँग अहिलेको भौगोलिक र भौतिक अवस्था पनि फेरि मिल्न गएको छ क्या होइन। र त्यसैले गर्दाखेरि।